नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल असोज 21 गते शुक्रबार, असोज शुक्ल पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि, सन् 2022 अक्टोबर 7 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गोरखा, धादिङ, लमजुङ लगायत धेरै ठाउँमा ठूलो वर्षा, बाढ़ी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। आज सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा अत्याधिक वर्षाको अनुमान, पर्वतारोहणमा नजान सुझाव।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको चुनावमा उम्मेद्वार हुन चाहिने योग्यताको सूची सार्वजनिक। फौजदारी कसुरमा सजाय पाएका व्यक्ति उम्मेद्वार बन्न अयोग्य।
दशैं विदामा धेरैजसो परिवारसँगै रमाउँदै, केही भने सिर्जनात्मक काममा व्यस्त।
डेंगू नियन्त्रणका लागि गाउँमा युवाहरूलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै घर दैलो अभियान गर्ने कार्यक्रम पनि राखेका छौँ।
यसपालि अब दशैंमा धेरै भ्याकेसन छ, पढ्छु नै अभियसली। किताबी दुनियाँमा घुम्न झन् मजा हुन्छ कि।
अफगानिस्तानको अर्थतन्त्र नाटकीय रूपमा धराशायी बन्दै गएको प्रतिवेदन सार्वजनिक। संयुक्त राष्ट्रसंघद्वारा चासो व्यक्त।
र पहिलो एक दिवसीय क्रिकेटमा भारत दक्षिण अफ्रिकासँग 9 रनले पराजित।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
महका मसला
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal taste with Darbar food.
A quality product of Manakamana Group.
हैन साइली, यसपाला त नाइ नभने नानी। परार्नी चुनावमा उठ्न मानिनस्। जित्ने न गाउँठाउँको खासै विकास गर्यो, न पछि परेकाहरूको हकितमा नै ध्यान दियो।
आ के उठ्नु र हो दाजु, आफू त नेता बन्ने खालकी छु जस्तो लाग्दैन। त्यही माथि सके जति गर्न खोज्दा त नसक्नेले के विकास गर्लिस्, अशक्त मान्छे किन जताततै जान्ने बन्नु भन्छन् मान्छेहरू।
हरे, त जतिको गाउँ समाजको विकासमा लागि पर्ने मान्छेले नि यस्तो भन्न सुहाउँछ त? हेर त, तेरै प्रयासले गाउँको स्कुलमा ब्रेल लिपिमा पढाइ सुरु हो। अपाङ्गता मैत्री बाटो नभएर स्कुल जान नपाएकाहरूका लागि तेरै पहलमा बाटो बन्दैछ। अझ मुख्य कुरा त यो क्षेत्रमा खानेपानी, स्वास्थ्य चौकी ल्याउन तैँले गरेको योगदानलाई कसले भुल्न सक्ला र? झन् नीति बनाउने ठाउँमै पुगेर केही गर्न पाइस् भने त तैँले यो क्षेत्रको मुहारै फेर्छे जस्तो लाग्छ बाबै। नबुझ्नेले भने भन्दैमा अपाङ्गता नै विकासको बाधक हुन्छ त काहीँ?
यही मंसिर 4 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूको चुनावी उम्मेद्वारी प्रवर्धनका लागि क्यानाडाली सहयोग CFLI अन्तर्गत CIL काठमाडौँद्वारा जनहितमा जारी सन्देश।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
काया कैरनमा अब खबरको सिलसिला। गोर्खा, धादिङ, लमजुङ, तनहु, पाल्पा, स्याङ्जा, नवलपरासी, कपिलवस्तु, दाङ, प्युठान, दैलेख, सुर्खेत, कैलाली, कञ्चनपुर र आसपासका केही ठाउँमा ठूलो वर्षा भएको छ। यी क्षेत्रमा अझै थप वर्षाको जोखिम रहेकाले बाढ़ी पहिरोको सम्भावना रहेको भन्दै सचेत रहन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै भेरी नदीमा जलसतह खतरा तह आसपास पुगेको छ। थप वर्षा हुने देखिएकाले भेरी नदीको रिम्नादेखि कर्णाली दोभानसम्म 6 घण्टा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यसैगरी बबई जलाधारको रानी झरुवा, रम्बापुर र बर्दियाको केही ठाउँमा ठूलो वर्षा भएको छ। चेपाङमा सतह केही घट्दो छ, तर थप वर्षाले गर्दा तल्लो तटीय क्षेत्रमा सतह थप बढ्ने अनुमान गरिएको छ। खतरा भन्दा माथि नै पुग्ने भएकाले त्यस क्षेत्रमा पनि सतर्कता अपनाउन अनुरोध गरिएको छ। बर्दियाको डुबान हुने क्षेत्रमा जोखिम रहेकाले सुरक्षित रहन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै आज सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। पानी पार्ने प्रणाली पश्चिमतर्फ सरेकाले सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा आज ठूलो वर्षाको सम्भावना रहेको मौसमविद राजु प्रधान नाङ्गले जानकारी दिनुभयो। उहाँका अनुसार लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना छ, तर आज सबैभन्दा धेरै असर कर्णाली र सुदूरपश्चिम प्रदेशमा पर्ने उहाँले जानकारी दिनुभयो। अन्य प्रदेशमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। राति पनि कर्णाली र सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्ने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन मौसमविदको आग्रह छ। भोलि पनि सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा ठूलो वर्षाको अनुमान गरिएको छ। वर्षाका कारण नदी तथा खोलामा बाढ़ी आउने भएकाले सकेसम्म खोला नतर्न र पर्वतारोहणमा नजान पनि मौसमविदको सुझाव छ।
नारायणगढ़ मुगलिन सड़क खण्डमा अहिले गाड़ी सामान्य रूपमा चलेका छन्। मालवाहक गाड़ी बाहेक अरू सार्वजनिक तथा निजी गाड़ी चलिरहेका ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। दशैंको यात्रा सहज बनाउन मालवाहक गाड़ी चलाउन भने रोकिएको छ। हिजो भरतपुर महानगरपालिका 29 17 किलोमा लेदो सहितको पहिरो खसेको थियो, तर पहिरो हटाएपछि गाड़ी चलेका छन्। अहिले पनि चितवनमा भने पानी परिरहेको छ। यस्तै पृथ्वी राजमार्गको नौबिसे मुगलिन पोखरा सड़क दुईतर्फी नै चलेको छ। सड़कमा कुनै अवरोध नरहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी श्यामबहादुर खत्रीले बताउनुभयो। सड़क विभागका अनुसार साँफेबगर मार्तडी कोल्टी सड़क, कर्णाली राजमार्गको जमुना नेपालगंज कोहलपुर सुर्खेत खुलालु हिल्सा सड़क, तानसेन रिडी कोरला सड़क र डुम्रे बेसी शहर चामे सड़क भने बन्द रहेका छन्। देशका विभिन्न ठाउँमा ग्रामीण तथा मुख्य सड़क बन्द भएपछि दशैंका यात्रु मर्कामा परेका छन्।
निर्वाचन आयोगले आउँदो मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको चुनावमा उम्मेद्वार हुन चाहिने योग्यताको सूची सार्वजनिक गरेको छ। पर्सि आइतबार 23 गते उम्मेदवारी मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम छ। कुनै व्यक्ति चुनावमा उम्मेद्वार हुन नेपालको नागरिक भएको, प्रतिनिधि सभा सदस्य चुनावको हकमा कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको र प्रदेशसभा सदस्य चुनावको हकमा सम्बन्धित प्रदेशको कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्नेछ। यस्तै 25 वर्ष उमेर पूरा भएको, कुनै संघीय कानूनले अयोग्य नभएको र चुनाव वा मनोनयनद्वारा पूर्ति गरिने राजनैतिक पद बाहेक कुनै सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य लाभको पदमा बहाल नरहेको हुनुपर्ने आयोगले जनाएको छ। आयोगले सूचीमा उम्मेद्वारीको अयोग्यता सम्बन्धी पनि व्यवस्था गरेको छ। निर्वाचन सम्बन्धी प्रचलित कानून बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिसकेका मितिले 2 वर्ष भुक्तान नगरेको, भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागू औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरूपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा त्योभन्दा बढ़ी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको व्यक्ति अयोग्य हुने निर्वाचन आयोगले जनाएको छ। गाया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
आहा, कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, Make life better. तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better. Make life better. Make life better. Make life better.
Better Home Appliances, make life better.
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu. आमै भन्छिन्
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन्
चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाइ, म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल ब्याङ्क लिमिटेड परिवार।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गोर्खा, धादिङ, लमजुङ लगायत धेरै जिल्लामा ठूलो वर्षा, बाढ़ी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। आज सुदूरपश्चिम र कर्णाली प्रदेशमा अत्याधिक वर्षाको अनुमान, पर्वतारोहणमा नजान सुझाव। नारायणगढ़ मुगलिन सड़क खण्डमा अहिले सामान्य रूपमा गाड़ी चल्दै तर पहिरोको जोखिम भने कायमै। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको चुनावमा उम्मेद्वार हुन चाहिने योग्यताको सूची सार्वजनिक लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्लाका किसानलाई दशैं मनाउने भन्दा बाली भित्र्याउने चटारो बढेको छ। कार्तिके बाली पाकेका कारण बाली भित्र्याउन किसानलाई भ्याइ नभ्याइ भएको हो। यति बेला किसानलाई कार्तिके बाली फापर, चिनो, कोदो, मिठे फापर, कागुनो, सिमी, आलु लगायतका बाली भित्र्याउने समय भएको छ। सिमकोट गाउँपालिका 5 का किसान ल्वान्न रोकाएले बाली भित्र्याउने समय भएका कारण किसानलाई दशैं भन्दा पनि खेतगरामा पाकेको बाली भित्र्याउन चटारो रहेको बताउनुभयो। गएको चैत महिनामा लगाएको बाली पाकेका कारण यसलाई समयमै थन्क्याउन आवश्यक रहेको उहाँको भनाइ छ। अझ उत्तरी हुम्लामा महिलाहरू बाली भित्र्याउने काममा बढी सक्रिय छन्। महिलालाई बिहानैदेखि बेलुकासम्म खेतमा काम गर्नुपर्ने बाध्यता छ।
धेरैजसोले दशैं बिदा परिवारसँग रमाएर बिताउँछन्। दशैं बिदामा अरू खालका सृजनात्मक काम पनि गर्ने गरिन्छ। यस्तै सृजनात्मक कामको तयारीमा रहेकाहरूलाई भेटेर साथै महेश गेवालीले तयार पारेको रिपोर्ट।
बागलुङ जैमिनी नगरपालिकाका जीवन शर्मा भ्रिकुटी मण्डपमा किताब पसल चलाउनुहुन्छ। चाडपर्वमा घर जाँदा सधैँ रमाइलो हुन्छ, तर यसपालि जनचेतनामूलक कार्यक्रम गरेर दशैं मनाउने उहाँको योजना छ। डेंगी रोकथाम र चुनावको बारेमा जानकारी गराउन घर दैलो कार्यक्रम गर्ने तयारी गरेको उहाँ बताउनुहुन्छ।
संक्रमण रूपमा फैलिएको यो डेङ्गु नियन्त्रणका लागि गाउँमा युवाहरूलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै घर दैलो अभियान गर्ने कार्यक्रम पनि राखेका छौँ। आउँदो चुनावको लागि चाहिँ अब युवा जागरुकता एक ठाउँमा हुने, राम्रो सक्षम र असल मान्छेलाई चाहिँ पहिचान गरेर उसलाई चाहिँ जिताउने अभियानमा लागिन्छ।
मोरङ विराट चोकी दीपिका खतिवड़ा काठमाडौँको कोटेश्वर बस्नुहुन्छ। उहाँलाई सानैदेखि नाच सिक्न साह्रै रहर थियो। हिजो आज धेरै समय कथक सिकेर बिताउनुहुन्छ। त्यो बाहेकको खाली समय पढाइ लेखाइमा व्यस्त हुनुहुन्छ। यसपालिको दशैंमा उहाँको टीका छैन, त्यसैले अरू घरायसी काम गर्ने, पढाइ लेखाइ र नृत्य सिकेरै समय सदुपयोग गर्ने योजना छ।
कपी राइटिङको बारेमा मैले अब रिसर्चहरू गर्ने अनि त्यसपछि आफैले प्र्याक्टिस पनि गर्नेवाला छु यो दशैंमा चाहिँ। अनि किताबहरू पढ्ने भनेको चाहिँ आफूलाई कुन कुन रुचिको विषयको किताबहरू हुन्छ त्यस्ता किताबहरू पढ्नेवाला छु। अनि कथकको चाहिँ प्योर हाम्रो कथक नृत्यको नृत्य सेक्सनको चाहिँ त्यसको म प्रिपरेसन गर्छु। तीनटा कुरालाई नै म मेन प्रायोरिटीमा राखेर चाहिँ यसपालिको दशैं सेलिब्रेट गर्छु भनौँ न।
खोटाङ दिक्तेलकी सम्झना आचार्य भक्तपुरको गट्ठाघर बस्नुहुन्छ। उहाँ काठमाडौँ आएको 8 वर्ष भयो। यसपालि दशैंमा गाउँ नै जानुहुन्छ। उहाँलाई किताब पढ्न मनपर्छ, त्यसैमाथि साहित्य त झनै मनपर्छ। मोबाइल इन्टरनेटमा व्यस्त हुनुभन्दा पनि खाली समयमा पढेरै बस्ने बानी छ। पहिले त किताब पढ्न अल्छी लाग्थ्यो, तर अहिले बानी भइसक्यो। दशैंको लागि भनेर किताब मेलाबाट पहिले नै किताब किनिसक्नु भएको छ। दशैंमा यिनै किताब पढेर समय सदुपयोग गर्ने योजना छ।
यसपालि अब दशैंमा धेरै भ्याकेसन छ, धेरै भ्याकेसन भएपछि म पढ्छु नै अभियसली। किताबी दुनियाँमा घुम्न झन् मजा हुन्छ के, भर्चुअल दुनियाँमै सही होइन, एकदम रमाइलो हुन्छ। त्यो पात्र जता जता जान्छ हामी पनि त्यतै त्यतै घुम्न पाउँछौँ, आफ्नै तवरले इमेजिन गर्न पाउँछौँ। म चाहिँ किताबी संसारमै घुम्छु।
रामेछाप सुनपति गाउँपालिकाका संगम लामाको यसपालि दशैंमा घुम्न जाने योजना छ। उहाँको गाउँमा दशैंको खासै रौनक हुँदैन, त्यसैले दशैंको बिदामा पोखरा नजिकैको कुनै गाउँ घुम्न जाँदै हुनुहुन्छ।
अलि लामो समयसम्म छुट्टी मिल्ने भएकोले चाहिँ यसो एक हप्ता दुई हप्ता मुड फ्रेस भएर आउन पाइन्छ भनेर चाहिँ घुम्न जाने सोच हो। कुनै नयाँ ठाउँमा त्यहाँको वातावरण बुझिन्छ, त्यहाँको रहनसहन रीतिथिति के रहेछ, त्यतै बरु त्यतै दसैँ मनाउला, स्थानीयसँग एक दिन बसेर त्यतै बसेर गफगाफ गरौँला होइन।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभी का बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया,
मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया,
जलबिन्दुको उपचार तथा शल्यक्रिया,
अल्छी आँखाको उपचार।
साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा।
सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी, फोन 01 522 43 52, 522 43 53।
वेबसाइट www.drishtieye.org।
हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 बर्मदेवमा रहेको सिद्धनाथ माध्यमिक विद्यालयका विद्यार्थीलाई तलब खुवाउन सिद्धनाथ मन्दिर संरक्षण समितिले भेटीको रकमबाट आर्थिक सहयोग गरेको छ। विद्यालयसँग आन्तरिक आमदानीको स्रोत नभएर निजी स्रोतमा कार्यरत शिक्षकलाई तलब खुवाउन नसकिएपछि मन्दिर समितिले सहयोग गरेको हो। समितिले विद्यालयलाई यस वर्ष 3,96,000 रूपियाँ सहयोग दिएको छ। 2 वर्ष कोरोना महामारीका कारण विद्यालयलाई आर्थिक सहयोग गर्न सकेनौ। सिद्धनाथ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण सिंह महताले भन्नुभयो, यस वर्ष शिक्षकको तलबका लागि आर्थिक सहयोग दिएका छौं। 2 वर्ष छाडेर निरन्तर रूपमा एक दशक अघिदेखि समितिबाट विद्यालयलाई सहयोग हुँदै आएको छ। समितिले भेटी, पसल बहाल र मन्दिरबाट चढ़ाइने प्रसादको ठेक्काबाट आमदानी गर्दै आएको छ। समितिले सहयोग गरेपछि विद्यालयले निजी स्रोतका शिक्षकलाई तलब खुवाएको छ। विद्यालयमा निजी स्रोतका शिक्षकले 3 वर्षदेखि तलब खान पाएका थिएनन्। विद्यालयसँग आन्तरिक स्रोत नभएपछि मन्दिर समितिलाई सहयोगका लागि आग्रह गरिएको थियो। विद्यालयका प्रधानाध्यापक उद्धव चन्दले मन्दिर समितिले सहयोग गरेपछि मात्रै शिक्षकलाई तलब खुवाउन सकिएको बताउनुभयो।
मेरो पनि भन्नु छ।
देशका विभिन्न ठाउँमा बस, मोटरसाइकल लगायतका सवारी साधन दुर्घटना भएको खबरबारे सञ्जु श्रेष्ठ लेख्नुहुन्छ, दुर्घटनाहरू धेरै भइरहेका छन्, तर यसलाई न्यूनीकरण गर्नेतर्फ सरकारले गम्भीरतापूर्वक काम गरेको पाइँदैन। नेपालमा दुर्घटनाका खास कारण खोजेर त्यसको समाधान गर्ने काममा ढिलाइ गर्नुहुन्न। विकास खत्री लेख्नुहुन्छ, दुर्घटनाका कारण धेरै हुन्छन्, तर ती सबै जसोमा मानवीय लापरवाही जोडिएका हुन्छन्। सड़क जीर्ण हुनु, गाडीको अवस्था ठिक नहुनु, खराब मौसममा जबरजस्ती चलाउनु, चालकले लापरवाही गर्नु जस्ता कारणको समाधान गरेमा दुर्घटनामा कमी आउँछ। बलात्कारको आरोपमा राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने पक्राउ परेको खबरमा सोम बस्याल लेख्नुहुन्छ, हिजोको दिनमा त्यही हातले देशको मान सम्मानको नाम दिलायो, आज त्यही हातमा हतकडी देख्दा साह्रै दुःख लाग्यो, निष्पक्ष छानबिन होस्। अनि यही विषयमा भूपेन कुलुङ लेख्नुहुन्छ, केही व्यक्तिलाई पक्राउ नगरी अदालतमा हाजिर भएका खबर नौला होइनन्। ठूलै अपराध गर्नेहरू पनि प्रहरी कार्यालयमा आफै पुगेका पनि छन्। सन्दीपलाई पनि विमानस्थलमै हतकडी नलगाई प्रहरी कार्यालयसम्म लगेको भए के बिग्रन्थ्यो होला र? विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशका खबर। अफगानिस्तानको अर्थतन्त्र नाटकीय रूपमा धराशायी बन्दै गएको प्रतिवेदन सार्वजनिक भएको छ। संयुक्त राष्ट्र संघले सार्वजनिक गरेको एक प्रतिवेदनमा तालिबान सत्तामा आए यता अफगानिस्तानको अर्थतन्त्र खराब उन्मुख भएको र एक वर्षभन्दा कम समयमा धराशायी बनेको उल्लेख छ। सन् 2021 को अगस्तमा तालिबानले सत्ता सम्हाल्नु अघि अफगानिस्तानको अर्थतन्त्र निकै सानो आकारको थियो र यसको कुल गृहस्थ उत्पादन झण्डै 20 अर्ब अमेरिकी डलर थियो। तर एक वर्षको अवधिमा नै 5 अर्ब डलर गुमाएको एसिया र प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP का निर्देशक कन्नी विघ्नराजाले बताउनु भएको छ। उहाँका अनुसार यो 10 वर्षको संचित सम्पत्ति हो जुन 10 महिनामै गुमेको छ।
यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार फ्रेन्च लेखिका एनी एनाकक्सलाई दिने घोषणा भएको छ। एनीले आफ्नो लेखनको माध्यमबाट साहसिक क्लिनिकल इक्विटीमा कैयौं लेख लेख्नु भएको छ। उहाँले फ्रेन्च अंग्रेजीमा कैयौं उपन्यास पनि लेख्नु भएको छ। लेखिका एनीको जन्म सन् 1940 मा भएको थियो। पुरस्कारको राशि 1 करोड़ स्वीडिश कोर्नर अर्थात 9,15,000 अमेरिकी डलर भन्दा धेरै छ। सन् 2021 को साहित्यतर्फको नोबेल पुरस्कार उपन्यासकार अब्दुल रजाक गुर्नाहालाई दिएको थियो।
अब खेल खबर। घरेलु टोली भारतले पहिलो एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकासँग हार बेहोरेको छ। लखनौमा भएको खेल वर्षाका कारण 40 ओभरमा झारिएको थियो। पहिलो खेलमा भारतलाई दक्षिण अफ्रिकाले 9 रनले हरायो। जितसँगै तीन खेलको श्रृंखलामा दक्षिण अफ्रिकाले 1-0 को अग्रता बनाएको छ। दक्षिण अफ्रिकाले दिएको 250 रनको लक्ष्य पछ्याएको भारतले 40 ओभरमा 8 विकेट गुमाएर 240 रन मात्र बनाउन सक्यो। भारतका लागि सञ्जु सामसन र श्रेयस अय्यरले अर्धशतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेन। सामसनले अभिजित 86 रन र श्रेयसले 50 रनको अर्धशतकीय पारी खेले। दक्षिण अफ्रिकाका लागि लुङ्गी एनजीडीले 3 तथा कागिसो रबडाले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 40 ओभरमा 4 विकेट गुमाएर 249 रन बनाएको थियो। दक्षिण अफ्रिकाका डेभिड मिलरले अभिजित 75 रन तथा हेनरिच क्लासेनले अभिजित 74 रनको अर्धशतकीय पारी खेले। यस्तै क्लिन्टन डिककले 48 रन जोडे। भारतका शार्दुल ठाकुरले 2 विकेट लिए। भारत र दक्षिण अफ्रिका बीचको दोस्रो एक दिवसीय आइतबार तथा अन्तिम खेल मंगलबार हुनेछ। यसअघि भएको टी20 श्रृंखला भारतले जितेको थियो। अब केही खबर संक्षेपमा। पाल्पामा खोलाले बगाउँदा एक बालिकाको ज्यान गएको छ। रिब्दीकोट 6 ठिमुरेमा रहेको मन्दी खोलाले बगाउँदा रिब्दीकोट 5 नयाँ टोलकी 5 वर्षकी प्रिन्सु पचभैयाको ज्यान गएको हो। हिजो बेलुकी 4:30 बजेतिर नयाँ टोलबाट रानीठाटी जाने क्रममा पचभैया सहित 3 जनालाई खोलाले बगाएको थियो। खोला तर्ने क्रममा प्रिन्चुसँगै आमा कविता र मिना राणालाई खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। खोलाले बगाएका कविता पचभैया र मिना राणाको भने उद्धार गरिएको छ।
नुवाकोट ककनी गाउँपालिका 2 सिमटारमा सड़कको भेलले बगाउँदा बालिकाको ज्यान गएको छ। एकजना बालक बेपत्ता भएका छन्। ककनी गाउँपालिका 2 का शिवराम घिमिरेका छोरा 4 वर्षीय श्रेयान र 8 वर्षीय छोरी बेबिसालाई सड़कको भेलले नालीमा पुर्याएको थियो।
मनाङमा वर्षासँगै हिमपात भएको छ। मनाङको ङिस्याङ गाउँपालिका र नार्फा भूमि गाउँपालिकाको पुरै बस्ती ढाकिने गरी हिमपात भएको छ। हिमपात भएपछि स्थानीय घर बाहिर निस्किन नसकेका ङिस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेले जानकारी दिनुभयो। यस्तै उत्तरी गोर्खामा पनि हिमपात शुरू भएको छ। लगातारको वर्षाले चिसो बढेसँगै चुमनुम्री गाउँपालिकाको सामा गाउँ लगायतका क्षेत्रमा हिमपात शुरू भएको हो। हिमाल पारीको गाउँ भनेर चिनिने उत्तरी गोर्खाको सामा गाउँ क्षेत्रमा हिमपात भएपछि जनजीवन प्रभावित भएको छ।
मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि कास्कीमा मुख्य तथा निर्वाचन अधिकृतको कार्यालय खोलिएको छ। 3 निर्वाचन क्षेत्र रहेको कास्कीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्ला समन्वय समितिको कार्यालय रहेको ठाउँमा खोलिएको छ। कास्की क्षेत्र नम्बर 3 को कार्यालय पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई तोकिएको प्रदेश निर्वाचन अधिकारी हुमनाथ पराजुलीले जानकारी दिनुभयो। त्यसैगरी क्षेत्र नम्बर 1 को कार्यालय पशु सेवा निर्देशनालय परिसर हस्पिटल चोक र क्षेत्र नम्बर 2 को कार्यालय पोखरा सभागृहमा खोलिएको निर्वाचन अधिकारी पराजुलीले जानकारी दिनुभयो।
काया कैरनमा अब पालो उखानको।
बर्खाको यात्रा आफ्नै ज्यानको जात्रा।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
गोरखा, धादिङ, लमजुङ लगायत धेरै ठाउँमा ठूलो वर्षा, बाढ़ी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। आज सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा अत्याधिक वर्षाको अनुमान, पर्वतारोहणमा नजान सुझाव।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको चुनावमा उम्मेद्वार हुन चाहिने योग्यताको सूची सार्वजनिक। फौजदारी कसुरमा सजाय पाएका व्यक्ति उम्मेद्वार बन्न अयोग्य।
दशैं बिदामा धेरैजसो परिवारसँगै रमाउँदै, केही भने सिर्जनात्मक काममा व्यस्त।
अफगानिस्तानको अर्थतन्त्र नाटकीय रूपमा धराशायी बन्दै गएको प्रतिवेदन सार्वजनिक, संयुक्त राष्ट्रसंघद्वारा चासो व्यक्त।
र पहिलो एक दिवसीय क्रिकेटमा भारत दक्षिण अफ्रिकासँग 9 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले सामाजिक सञ्जालमा भेटिएको कार्टुन लिएका छौं। फेसन अनुसार चल्न भन्दै लुगाफाटामा धेरै खर्च गर्ने प्रवृत्तिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एक दम्पति छन्। श्रीमान पत्रिका पढेर बसिरहेका छन्। श्रीमतीले कपडा किन्नका लागि भन्दै पैसा माग्दैछिन्। श्रीमानले लुगा किन हिजो पैसा दिएको जवाफ दिएपछि श्रीमती भन्छन्, त्यो पैसाले किनेको लुगा त यही त हो नि, अनि हिजोको फेसन आज चल्छ त। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्कसँगै पूरा बाहुला भएको कपडा लगाउन नबिर्सौं। नमस्कार।